हेलो एन्ड नमस्ते, welcome back to my another vlog. आज चाहिँ साथीहरू धेरै पछि मिस्टर राकेश मेरो भ्लगमा छ है। हामी चाहिँ टाइम टाइममा आएर हाम्रो जिन्दगीको बारेमा अपडेट दिन्छौँ होइन त। हाम्रो जिन्दगी भन्नाले अब हामी कोरियामा सँगै सँगै आइयो अनि सँगै यात्रा गरिरहेको छौँ अनि त्यही कुराहरू हामी अपडेट गर्छौँ।
उता
टाइम टाइममा ऊ र म चाहिँ भेट भइरहेको हुन्छ अनि टाइम टाइममा हाम्रो यहाँको स्ट्रगलको बारेमा कुरा गर्छौँ। कस्तो चलिरहेको थियो यार?
के हुनु यार, निद्रा पुगिरहेको छैन।
त्यस्तो दुःख छ र अहिले छैन नि। अहिले त त्यो सुरु सुरुमा आएको आउँदाको पीडा होइन त्यो। सुरु सुरुमा आउँदा गाइजहरू ओभरै कलेज यताउता गर्दा लास्ट गाह्रो हुन्थ्यो कामले गर्दा। तर अहिले चाहिँ त्यस्तो छैन, किनकि कलेज पनि हाम्रो लगभग ब्याचलर गाह्रो है कोरियामा।
ब्याचलर अब
कोरियामा होइन, जहाँ पनि गाह्रो जस्तो लाग्यो।
जहाँ पनि गाह्रै हो। अब जस मास्टर्समा चाहिँ धेरै कलेज जान परेन, अब आफ्नो टाइम टेबल अलिकति स्टेबल हुन्छ भन्ने कुरा।
लगभग अब यस्तै
ब्याचलरमा हेर न, अब 5 दिन पढ्न पऱ्यो, अब 3-4 महिना एउटा टाइम टेबल हुन्छ, त्यसपछि बिदा हुन्छ, फेरि अर्को टाइम टेबल बनाउनु पऱ्यो।
त्यही त है। फेरि हामी सेजङ पढ्यो, फी नै लास्ट महँगो गाइजहरू, महँगो थियो।
अनि
अहिले चाहिँ फेरि तोरी। तिमी कहिले जोइन गर्ने साथी कलेज मास्टर?
म यो एउटा अस्ति भिजा थप्यो, भिजा थप्यो भन्दा अप्लाई गराएको छ, अनि च्याट लाएर त्यो आएपछि नेपाल जान्छ होला, नेपाल जानुभन्दा अगाडि गएर जोइन गर्छु होला।
ए यसपालि नेपाल गएर आउने? तर यसपालि त हाम्रोमै ठिक छ, ठिकैको छ।
तर म त्यहीँ आउँछु होला तिमीहरूसँग।
तर म यसपालि त एक एक वर्ष दिइरहेको छ अरे त।
हो र?
त्यो लोकेन्द्रलाई एक वर्ष दिएर डिटेनको भिजा भन्दै थिएँ।
त्यो चाहिँ हुन्छ झन् सजिलो।
अनि मनिषलाई पनि अब उसको त 6 महिना मात्र हो नि त, एक वर्ष थपिदिएर क्या।
हो?
भने सिधै एक वर्ष बिताएछ अरे क्या।
ए न त मलाई फेरि टेन्सन भइरहेको थियो कि, म चाहिँ फेरि केटाहरू सबै यो फेब्रुअरी मार्चतिर आउने भनेको छ क्या। अनि किनभने मार्चतिर त अब कलेज जोइन हुने टाइम हुन्छ नि त, त्योभन्दा अगाडि फेरि अब कलेजहरू खोज्ने, यता डकुमेन्ट गर्ने, यताउता गर्दाखेरि टाइम भ्याउँदैन जस्तो लाग्थ्यो।
चाहिँ नेपालमा चाहिँ सबैजना सँगै जाने अरे।
ए
ए त्यो पनि ठिक हो यार, केटाहरू एकैचोटि झ्याप्प।
नेपाल टुर हान्ने विचार छ।
यसपालि चाहिँ गएर केही प्लानिङ गरेर जानु पर्दो रहेछ यार, नभए त लास्टै गयो घर यताउता डुल्दैमा टाइम सकिँदो रहेछ क्या। यसो यता ट्रेक सेक यताउता प्लानिङ गरेर चाहिँ दामी रमाइलो हुन्छ।
यस केटाहरू सबै आउने भनेको छ।
त्यही हो।
अनि
अब हामी चाहिँ लगभग 6 वर्ष नै हुन आँट्यो कोरिया बसेको। अब कोरियामा योभन्दा स्टुडेन्ट स्टेबल अथवा के सेटल भइसकेको हुन्छ नि, कोरियामा चाहिँ यति नै हो रहेछ है गाइजहरू है। योभन्दा अरू के छ?
म्याक्स लिमिटै यति हो।
म्याक्स चाहिँ यति हो है हामीले, किनकि
यी त किन तिमी अलिकति ल्याङ्ग्वेजमा एकदम होइन पर्फेक्ट भयो भने अब आफूलाई पुस गर्न चाहिँ अब एक्सप्लोर गर्ने ठाउँ धेरै छ नि त होइन। अब हाम्रो चाहिँ अब सबै फेरि मैले त्यो के भन्छ अरे ल्याङ्ग्वेज सबैसँग त्यो क्षमता हुँदैन नि त। अब हेर न तिमी हामी अब त्यही डल्लेको डल्लै छ।
त्यसो त हामी नेपाली इन्भाइरोमेन्टमै काम गऱ्यो नि त। फेरि हाम्रो इन्भाइरोमेन्ट चाहिँ फेरि सब नेपाली नेपालीसँग काम गर्छौँ, त्यही भएर हाम्रो ल्याङ्ग्वेज चाहिँ अलिकति इम्प्रुभ भएको छैन, जुन त्यो चाहिँ हामीलाई लास्टै एउटा नेगेटिभ पोइन्टै हो हाम्रो लागि। हामीले जुन काम गरिरहेको छ त्यसमा चाहिँ त्यसले गर्दा किनकि
नत्र त के अरे अलि ल्याङ्ग्वेज आउनेलाई अनि अलिकति जस अब नत्र छ कि यहाँ पनि नभन्छ होइन कि, तर अब अरू ठाउँमा जस्तो अलिक सजिलो चाहिँ लाग्दैन मलाई।
तर अरू ठाउँ पनि त्यस्तै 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 रहेछ। मैले अस्ट्रेलियामा एकजना साथी गएको थियो क्या, उसँग पनि कुरा गरेको, उनीहरू पनि लगभग त्यस्तै त्यस्तै हो, कामहरू लगभग उस्ता उस्तै नै हो।
तर त्यो एकदम के भन्छ त्यसलाई, अब निसासिएर लाइफ त्यो जिउनुपर्छ भन्ने छ नि, त्यता चाहिँ त्यस्तो छैन जस्तो लाग्छ मलाई।
यहाँ पनि चोइस हो यार, तर त्यो त तर अहिले
चोइस हो तर त्यो अफोर्डेबल छैन कि यहाँ फेरि, अब त त्यहाँ फेरि
यहाँ होइन, तर मलाई चाहिँ के लाग्यो भने यहाँभन्दा त्यहाँ एक्सपेन्सिभ छ, अनि हामीले चाहिँ नचाहेको जस्तो लाग्छ क्या।
त्यो पनि हो।
साँच्ची भएन, त्यहाँ कोडा भाडाहरू कस्तो महँगो छ क्या,
होइन यहाँ के यस्तो फेरि यहाँको फेरि त्यो अलिक महँगै, यहाँको कमाइ अनुसार एक्सपेन्सिभ हुन्छ कि, तिमी आफ्नो विचार गर।
होइन क्या। त्यो पनि हो कि, तर होइन, मैले उनीहरूलाई त्यहाँ नि बुझेको क्या, उनीहरूले यताउता गर्दा कलेज फी नतिरी पनि 4देखि 3-4 लाख 5 लाखसम्म बचाउँछ अरे क्या। अनि कलेज फी त उनीहरूको म्यासिभ महँगो हुन्छ, 12-13 हजार, ए 12-13 लाख त नेपाली नर्मल पर्छ। अनि त्यो काट्दामा उनीहरूले 2देखि 3 लाख जमाउँछ अरे क्या, 2 लाख 3 लाख हुन्छ अरे, 2 लाख नर्मल। त्यो त हामीले नि गर्नु सक्छ नि, हामीले त म्यासिभ हामीले ओभर रमाइलो गरेर खर्च गऱ्यो भने 2 लाख त हामीले अहिले आएर यो सिचुएसनमा आएर चाहिँ हामीले गर्नु सक्छ, किनकि हामीले चाहिँ म्याक्सिमम् काम गर्छ अहिले।
पनि हो।
योभन्दा हाम्रो काम गर्ने ठाउँ छँदै छैन क्या, किनकि हामी चाहिँ यत्रो 6 वर्ष भइसक्यो, त्यसमा हाम्रो अलिक कनेक्सन राम्रो भएर योभन्दा बेसी गर्ने ठाउँ पनि छैन।
यहाँबाट धेरै गऱ्यो भने त तिमी प्लस 32 33मा त तिमी त डेड हुन्छ।
डेड हुन्छ। यो हामीले चाहिँ म्याक्स काम गर्छ होइन, योभन्दा ठाउँ छैन। अब हामीले प्लस काम यो स्टुडेन्टमा यति हो है म्याक्स हामीले काम गर्नु सक्ने। अब हाम्रो इनपुट पनि योभन्दा म्याक्स हुनु सक्दैन, योभन्दा आउटपुट पनि योभन्दा म्याक्स हुन आउँदैन।
यस्तो हो कि अहिलेको हाम्रो म्याक्स भनेको टाइम म्याक्स हो कि हाम्रो स्किल म्याक्स के स्किल म्याक्स हो।
स्कुलको यस्तो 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 स्कुलको त कुरा नगरौँ होइन, हामीसँग स्किलै भयो भने विदेशमा त्यस्तो धेरै पाइँदैन पनि होइन। त्यसमाथि स्किल चाहिँ आफूलाई इम्प्रुभ गर्नुको लागि हो, तर आफ्नो देश गएर।
अलिकति
तर यहाँ चाहिँ कोरियामै चाहिँ अलिकति गाह्रो नै छ स्किल भए पनि, किनकि हामीले त्यस्तो चान्सहरू पाउँदैन। मेन त ल्याङ्ग्वेज हो।
एकदम ट्याक्स त्यो गर्छ यिनीहरूले।
प्लस यिनीहरूले राम्रो व्हाइट कलर जबहरू त यिनीहरूले कति पाइरहेको हुँदैन नि त। त्यसमाथि
हो, हामीले धेरै कमाउँछ हो भन्ने भने तिमी हेर न, के अरे यो ब्याङ्किङहरूमा जाऊ, हामीले भन्दा धेरै बेसी कमाउँदैन कि त्यो माथि तिनीहरूले फेरि त्यो ब्याङ्किङमा जति कमाउँछ नि होइन, मैले एकजनासँग कुरा भएको थियो क्या, अनि त्यसको ट्याक्स अब रिडक्ट के अरे डिडक्ट भएर अनि सामे यताउता भएर हामीतिर झर्दो रहेछ।
फरेन रहेछ। भने उनीहरूले पनि कमाउने चाहिँ हामीभन्दा थोरै थोरै कमाउँछ क्या झन् कोरियनहरूले चाहिँ। तर उनीहरूलाई चाहिँ पे चाहिँ अलिकति राम्रो गर्छ, तर उनीहरूको चाहिँ थोरै टाइम गर्छ होला नि त उनीहरूले होइन, त्यही भएर पनि होला। अनि ब्याङ्कमा पनि 8 आवर्स, अनि ब्याङ्कमा पनि मन्थली त त्यही 3 लाक्सभन्दा बेसी त नहुँदो रहेछ होइन।
थोरै भन्नाले 8 घन्टा, 8 घन्टा त रेगुलर हो नि।
अब हामी चाहिँ यताउता लेबरै काम भयो भने अलिकति बेसी नै कमाउनु नै सकिन्छ क्या, दुःख गऱ्यो भने चाहिँ।
कि त त्यही भनेर त्यो अलिकति हाई स्किल जबमा भयो भने मात्र हो क्या
है त्यो अलिकति त त्यो स्किल पाउनुको लागि हामीले त्यो खालको कामहरू पाउँदै पाउँदैन क्या।
त्यो।
पहिला सुरु पहिला सुरु सिक्नै पर्छ नि त होइन।
यस्तो एकदम नत्र एकदम हामीले गरेको कामहरूमा पनि ट्याक्स काट्ने हो भने चाहिँ अब जिउनै गाह्रो हुन्थ्यो त्यो चाहिँ होइन।
हो, तर ट्याक्स काट्यो भने त गयो अरे, छैन नि त।
अन्त हेर न अब नत्र के भन्छ कति यिनीहरू त महँगो हाई कति छ यिनीहरूको यार,
खोइ कति पर्सेन्ट तिर्छ उनीहरूले?
10% गऱ्यो भने तिमीले 3 लाख कमायो भने 30,000 गयो, अनि कति भयो 270।
नि गयो नि, त्यही त नि, 270 भएपछि त अनि गिद्दी भइहाल्यो होइन, त्यो चाहिँ गिद्दी हुन्छ।
खाने हो
अब चाहिँ गाइसहरू, अब हामीले चाहिँ के कुरा गर्छौँ भनेदेखि एज अ हामीले चाहिँ लाइफमा कोरियामा के के गर्दैछौँ भनेर कुरा गर्दै गरिहाल्यौँ होइन। अब हामी चाहिँ कतिसम्म हामीले सेभ गरिरहेको छौँ भन्ने कुरा चाहिँ हामी यो पार्टमा कुरा गर्छौँ होइन। ल केही हुँदैन।
डिटेल हान्दिनँ, चोर आउला नै हो क्या।
चोर घरमा पैसा भयो चोर हुन्डी हानिहाल्छ।
ए बुढो अहिले हुन्डी अलिक सस्तो रहेछ यार,
लास्ट अहिले हुन्डीको रेट लास्ट सस्तो भइरहेछ।
अन्त 1 लाख पठाउँछ 3,000को फरक पर्दो रहेछ।
3,000 4,000को डिफ्रेन्समा गइरहेको रहेछ अहिले, लास्ट फाइदा रहेछ।
यस्तो त पैसा यस्तो
गाइसहरू हुन्डी पठाउनु चाहिँ अलिकति राम्रो होइन, इलिगलै हो। तर यहाँ चाहिँ प्रायः हामीलाई चाहिँ स्टुडेन्टलाई चाहिँ के बाध्यता भयो भनेदेखि हामीले यहाँ लिगली पैसा पठायो भने यहाँको सरकारले हामीलाई किचकिच गर्छ होइन,
के किसी नगर हान्छ, किक आउट हान्छ।
पठाइदिन्छ नेपाल होइन। किनकि हामीले त यहाँको सरकारले के सोच्छ भने कमाएर यहीँ खर्च गरोस् भन्ने खालको हो, प्लस काम पनि नगरोस् है भन्ने खालको इन्टेन्सन छ यहाँ, इन्टेन्सन छ जुन चाहिँ हामीले त्यसले गर्दा हामीले लिगल्ली पैसाहरू पठाइराख्यो भने पछि हाम्रो होइन भिसा थप्ने बेला अलिकति प्रब्लम आउनु सक्छ क्या। त्यही भएर हामीले त्यही भएर हामीले
पाउँदै पाउँदैन नि। तिम्रो हेर है, तिमीले यिनीहरूले छुट्याएको हाम्रो वर्किङ आवर्स छ नि 40 घन्टा हो नि त होइन। तिमी 40 घन्टा म हप्तामा 40 घन्टा 40,000, 40,000मा तिमी रुम भाडा गर्छौ कि खान्छौ कि त्यो पुग्दै पुग्दैन त्यो पठाउने।
त्यही त, 1 लाख आयो भने
तिमीले त्यो पठाउने बित्तिकै अब त्यहाँ अब यसले काम इलिगल गराएछ भन्ने त्यो प्रश्न भइहाल्छ, त्यसपछि क्वेसन आइहाल्छ। त्यसपछि भिसा थप्दाखेरि अप्ठ्यारो परिहाल्छ।
प्रब्लम चाहिँ हामीलाई त्यही भयो कि गाइजहरू होइन। हामी नभए लिगली पठाउनु खोज्थ्यो 1-2 हजारको होइन, लोभ त्यस्तो धेरै हुँदैन थियो, हामीले पठाइदिन्थ्यो पनि, पठाउँथ्यो पनि होला। तर अहिले चाहिँ प्रब्लम त्यस्तै आइरहेछ।
म त त्यही पनि भयो पठाइदिइरहेको हुन्छु, म त धेरै भयो हिँड्नहरू।
त्यसले गर्दा हामीले यहाँ लिगली पठायो भने यहाँ हामीलाई तनाव, इलिगली पठायो भने नेपालमा हामीलाई तनाव जस्तो हुन्छ क्या, त्यो भएर अलिकति प्रब्लम छ।
तर होइन नेपालमा त अब देखि नदेखा जस्तो हो। त्यहाँ अब यो हुन्डी बन्द गर्न थाल्यो भने अब तिमी अस्ट्रेलिया हेर, क्यानाडा हेर, युएस हेर, यहाँबाट पठाउने मान्छे अर्बौँ पैसा नेपाल छिर्दैन त्यसरी।
है त्यही त है, त हुन्डी अलि राम्रो त होइन, त्यही पनि केही छैन। अरू कुरा गरौँ। हामीले चाहिँ म्याक्सिमम् अहिले तिमीले म्याक्सिमम् कति दिन काम गरिरहेको छ अनि कति जति कमाइरहेको छौ त्यो?
5 दिन,
5 दिन म्याक्सिमम्, 5 दिन हो तिमीले म्याक्सिमम् काम गरेको?
5 दिन अब त्यो बिहानको एक्स्ट्राले गयो भने त्यो पनि 5 दिन हो, किनभने त्यो पनि हाम्रो आइतबार काम हुन्छ नि त, शुक्रबार फेरि त्यो चाहिँ सोमबारबाट सुरु भएर
6 दिन त 5 दिन है त, हो त नि, 5 दिन। जस हामीले चाहिँ अहिलेको उ र मैले चाहिँ सेम सेम खालको जब गरिरहेको छ, एउटै टाइपको पनि। हामीले चाहिँ लगभग बेलुकाको काम हाम्रो 8 घन्टाको काम सिफ्ट हो होइन। 8 घन्टा भने हामीले 8 घन्टा गर्नु पर्दैन, तर काम सकेपछि यताउता निस्किनु पाइयो, कोही ठाउँमा निस्किनु पाउँछ, कोही ठाउँमा ननिस्किने नियम हुन्छ। जस 8 घन्टाको काम उसको निस्किनु पाउँछ, हाम्रो चाहिँ निस्किनु पाउँदैन।
मजै निस्किनु पाएँ।
हाम्रो काम सकेपछि चाहिँ ती बस्नुपर्छ होइन।
म त
त्यो एउटा भयो काम। अनि त्यसपछि हामीले अर्को प्लस अर्को काम पनि गरिरहेको छ क्या, त्यसले गर्दा चाहिँ हाम्रो म्याक्सिमम् अर्को चाहिँ हामीले त्यो के अरे यहाँ त्यो वेयर हाउसहरूमा हो, वेयर हाउसमा यसो सामान ढाकढुक ढाक झारिदिने मिलाउने काम हो त्यो भने लेबर।
यस्तो भन्छु क्या, म त जिम भन्छु क्या।
के ए जिम, उसले जिम हो, एक्स्ट्रा जिम। त्यो गर्दा हाम्रो यताको 8 प्लस यताउता गर्दा 3-4 घन्टै जान्छ है, ओहोर दोहोरको यताउता गर्दा।
मेरो त त्यो भन्यो नि भयो।
त्यो गर्दा हामीले बेलुका 10 बजे काममा गयो भने हामी घर पुग्दा दसैँ बज्छ है, 10 11।
जस टोटल वर्किङ our गऱ्यो भने चाहिँ अब त्यो रेन्ज हेऱ्यो भने चाहिँ 12 घन्टा भने नि भयो।
12 घन्टा है हामीले।
तर हामी त्यो फुल our गर्नु पर्दैन नि त। अनि त्यो काम मात्रको हिसाब गऱ्यो भने 8 घन्टा।
आधा आधा गरेर 10 घन्टा 10 घन्टा भनौँ न, किनकि बेलुकाको 8 घन्टा छुट्याइरहन्छ, कहिलेकाहीँ 6 घन्टा, 8देखि 10 घन्टा। जस हाम्रो टोटल दिनमा हामीले 12 घन्टा छुट्याइदिउँ न होइन, एभरेजमा यताउता गर्दामा 12 घन्टा गर्दामा हामीले लगभग 3 त छुवाउँछ है।
त्यो नै हो। तिन त छु, तिन
3 छुयो भने 3 छुयो, 3 कटाउँछ पनि कसैले होइन, कटाउँछ पनि उसले 3 कटाउँछ होला, म चाहिँ 3 छुवाउँछु। त्यो गर्दा हामीले 1 लाख खर्च गऱ्यो भने पनि मैले चाहिँ दुई कहीँ जाँदैन।
दुई कहीँ जाँदैन।
हाम्रो सेभिङ चाहिँ त्यसरी भइरहेछ। त्यसमा कलेज फी सलेज फी तिर्नु पर्दा चाहिँ अब एभरेजमा 2 बाँच्छ भनौँ न, किनकि कहिलेकाहीँ 2 भन्दा बेसी पनि जोगाइरहँदा नि त, त्यो 2 भन्दा बेसी जोगाएको चाहिँ हामीले कलेज फी तिर्न सकिन्छ होइन। त्यसले किनकि
जस धेरै खर्च नै हुँदैन हौ, तर तिमी रुममा होइन खाना बनाउने यताउता बिहान बेलुका आफै बनाएर खाने यताउता गऱ्यो भने त त्यस्तो खर्च हुँदैन।
त्यस्तो अल्छी चाहिँ गर्नु भएन है। अल्छी गऱ्यो भने चाहिँ गयो, अल्छी गरेन भने चाहिँ ठिक्क छ, बाहिर गएर एक टाइम हप्तामा एक टाइम खानु आनन्दले सकिहालिन्छ।
अल्छी।
त्यो गरेर आनन्दले ल हामी त हिँडाइ हिँडाइ भयो।
कतापट्टि हो? हजुर, म त त्यो पनि किन्नु छ कि केस पनि किन्नु छ।
के केस पहिला केस लिन जाने ल ल।
केस किनौँ न पहिला।
त्यही हो गाइजहरू, हाम्रो कोरियाको बसाइ यसरी चलिरहेको छ है गाइजहरू। हामी चाहिँ टाइम टाइममा हामी अपडेट गर्न आउँछौँ। अब यस्तै छ, अब नेक्स्ट सेमिस्टर पनि कलेज जोइन गर्छ अरे। अब मैले त जोइन गरिसकेँ, अनि कलेज मैले एकचोटि देखाइ पनि सकेँ हाम्रो कलेज कस्तो छ भनेर।
देखाइसक्यो।
सुको त्यो गाइजहरू नि
कस्तो छ कलेज?
ठिकै छ हौ, खास अलिक सजिलो हामीलाई अहिले चाहिँ। अब हामीले मेन फोकसै हामीले पढाइमा मात्र छोडिसक्यो नि त हामीले त्यो चाहिँ त्यसले गर्दा
फोकस त त्यही ब्याचलर हो, मास्टर त नहोस् त्यो।
त्यही हो। अब ब्याचलर भनेको यस्तो भिजा अनि हल्का पढाइ पढि पनि रहेको छु, एउटा डिग्री पनि लिउँ होइन, डिग्री पढ्नु बसे जस्तो नि होस् भनेर मात्र हो। त्यो ठिकै छ, त्यो त्यतिको
होइन यस्तो कि अब अर्को 6-7 वर्ष तन्काउनलाई
6-7 वर्ष इजिली तन्किँदो रहेछ।
त्यो चाहिँ राम्रो पार्ट हो कोरियाको।
यस एभरेजमा हेर्दा कोरिया बसाइ रमाइलो नै छ है अहिले चाहिँ, त्यस्तो हुन थाल्यो है।
अब एउटा त्यो गर्न बाँकी छ, यस्तो राइड लिन बाँकी छ।
के हामीले चाहिँ खास गरी लिनुपर्ने हो कि हामीले योपालि हामीले चाहिँ त्यस्तो हामीले चाहिँ योपालि बाइक सबैले निकाल्ने भइसकेको थियो क्या हाम्रो भान्पोमा, ट्रायलमा फेल भएको।
हामी महँगो महँगो रहेछ क्या फेरि।
ल गाइजहरू, हामी चाहिँ मेन आज यहाँ खाजा खानु आएको भए हामी चाहिँ साङ्गेप्साल खानु आएको धेरै भएको थियो, त्यही भएर पुरा म चाहिँ साङ्गेप्साल खान आएको छु। गाइजहरू, हामी चाहिँ यहाँ आएको छौँ मासु पोलेर खाने ठाउँमा। यहाँ चाहिँ बढी खाइरहन्छ, हामी चाहिँ बन्दै भएको छ क्या, खाली छैन, खाली रहेछ। को रहेछ अहिले चाहिँ। ल गाइजहरू, हामी चाहिँ यहाँ आइसक्यो। अब हामी चाहिँ यहाँ दामी पारेर खान्छ। यहाँ चाहिँ भिडियो गर्नु दिँदैन, त्यही भएर हल्का हल्का मात्रै गरिन्छ। पास खिचेको छ। गाइजहरू, हामी चाहिँ खाजासाजा खाएर निस्किसक्यौँ। अब हामी चाहिँ यहाँ पहिला फोन केस किन्ने अरे, फोन केस किन्यो अरे। अब कता जान्छु त्यसपछि फिक्स हुन्छ। गाइजहरू, हामी चाहिँ यो बलिङ ट्राई हान्नु गइरहेको छौँ। अब let's see, अब खेल्नु त्यहाँ जानिन्छ जानिँदैन। फर्स्ट टाइम हो म त खेलेको छैन खेल्नु चाहिँ। उसले बल हान्नु आँटिरहेको छ। ओए ल भाइ स्ट्राइक हान्थ्यो क्या। ओए ओए हान्थ्यो त खतरा। ल
त्यति हान्देऊ न।
ल गाइजहरू, हामी चाहिँ अब निस्क्यो है। रमाइलो एपिसोड हान्यो, बदलिन्छ। अब हामी चाहिँ निस्क्यौँ है। ऊबाट दामी रमाइलो भयो। एक एक फ्रेम खेल्यो, एक फ्रेम खेल्यो। औँला दुख्दो रहेछ यार। बल्ल बल्ल एक दुईचोटि लाग्यो होला।
घुमाउनु रहेछ क्या।
जस रमाइलो भयो। आजले यति गरौँ होला है। ल, see you in the next vlog. Over दामी रमाइलो भयो। ल, बाई गरिदियो राकेश। ल ल, see you in the next vlog. Take care, stay safe.